लोकमा बस्ने छैन। यो लोकमा जब अब नयाँ मनुष्य जब भगवानको सन्तान हो भनेर जब मसित काकिने छ त्यसलाई काखा राख्नेछु। जो यो अम्ता हो, यो फल्ना यो भन्यो भने म त्यो व्यक्तिलाई मैले टार्ने छु। किन सत्यमा पनि राक्षस थिए, द्वापरमा पनि राक्षस भए, तीर्थयुगमा पनि राक्षस भए, अहिले कलीमा त झन् भगवानका सन्तानभन्दा राक्षसका सन्तान धेरै भएका छन्, हो कि होइन? विश्वमा यो बाह्र भाइका छोराका यिनी सम्पत्ति हुन्, यिनै अवतार जाएका हुन्, तर कसले बुझ्यो, कसले बुझ्यो? कसैले पनि बुझेको छैन, होइन? अब आउनुहुन्छ भगवान, नाश जला र थला नाश र विनाश गर्छु, अब छोड्दिनँ कसैलाई त। जला र थला नाश र विनाश गर्छु नि, अब त कसैलाई छोड्दिनँ पापी कंस, अब त भन्नुभएको छ। मैले न कामी दमाई सार्की वादी सबै एकनाश र यो राज्यमा तछाड मछाड कसैले गर्न पाउँदैन। र नेपाल सरकार राजाको श्रीपेच लाउने भए पनि 7 वर्ष वनवास गयो भने बल्ल श्रीपेच दिन्छु, नत्र दिँदैन, दिँदै दिँदैन, दिँदै दिँदैन। के पञ्चाले लगाइदियोस् र पञ्चालाई नै काट्न जान्छु बरु। श्रीपेच आमा 10 वर्षसम्म युद्ध गरेर सारा रगतले धरतीलाई नुहाइदिएर आज फेरि पनि श्रीपेच चाहिन्छ भनेर थुके थुक चाट्न लाल लाग्दैन यिनीहरूले, लाल लाग्छ चाहिँ लाग्दैन। त्यतिखेर मरे मर्छन् बाँचे बाँच्छन् भनेर त्यो श्रीपेच नझिक्नु, त्यो झिकिसकेपछि थुके थुक चाट्नु हुँदैन। मेरो यथार्थ यही हो, मैले भन्ने, कसैलाई कहाँ कसैलाई कोल्टो गर्दिनँ। मेरा सन्तान सबै जाति सबै थरी सबै नारी पुरुष भनेर दुईटा रूपले चिन्नेछु। मेरा सन्तान सबै परमहरू, यही भन्न चाहन्छु। नरौ नरौ नरौ, शिवा सरस शान्ति, नरौ शान्ति हो, शान्ति सर्वे शान्ति। आमाहरू चढ्ने छन्, आमाको रूप शक्ति जाग्ने छ र को पल्टिने छ, को हल्लिने छ, को धरतीमा चप्किने छ मलाई थाहा छैन। आमाले मलाई 12 दिनसम्म त्यहाँ जा, त्यसपछि शक्ति कति हुन्छ भनेर आमाले भन्नुभएको, त्यही अनुसार आएको छु। कसैले देला कसैले लाम्ला भनेर आएको होइन। मेरो पनि यो शरीर यस्तो गरेर हिँड्न मेरो रहर थियो, आमाले पठाएको, आमाले लगाइदिनु भयो, बाबाले लिनु भयो, उहाँको। अब पानीको अभिषेक पर्छ है, आधा घन्टा 1 घन्टा हुँदैछ। अब अभिषेक दिनुहुन्छ, पानीको अभिषेक दिएपछि हिँड्नुपर्छ, बुझ्यौ? इन्द्र देवाले आकाशबाट जल र तल गिराएर सत्य शमशेर उनै इन्द्र आकाशले। यस्तै गरेर बुटोलमा पनि यस्तै पछारिन्थे, काठमाडौँमा नि एक एक गरेर पछार्छु मैले। जो जो रुने रौ, जो जो हाँस्ने हाँस, जो जो लड्ने लड, मैले त भगवान्लाई भन्छु, भगवान्को शक्ति हो रहेछ कि हो रहेछ यो संसार चिन्नै पर्छ। किन नारी डिप्रेसन हुन्छ हल्लेर? मलाई त कोही चाहिएर अरे म रुखमुनि बसेको, त्यो कोही चाहिनको लागि रुखमुनि बस्नुपर्छ? मान्छेको दिमाग छैन। डाक्टरहरूले दैनिक पत्रिकामा हिस्टिरिया अरे, हिस्टिरिया भने के हो? कोही चाहिने लाउ। म के नराम्रो छु र हातखुट्टा भाँचे अन्त काना भएका हातखुट्टा नभएका त कोही पाइन्छ भने मलाई पाइँदैन, पाइन्छ। तर मान्छेको दिमाग छैन, सत्य के हो भनेर चिन्नु छैन। कलीमा धन सम्पत्तिमा मै मनेछन्, धन सम्पत्ति हाम्रो है, हो कि होइन? हामीले सत्य के लाने हो? एउटा सत्य भगवानको कर्म कति गरिएछ, सत्य गरिएछ गरेको छैन, त्यही सत्य लिएर जाने हो। धन पनि यहीँ चढ्ने हो, सम्पत्ति पनि यहीँ चढ्ने हो। तेरो पनि छैन, मेरो पनि छैन, कसैको छैन।
सबै भएको यहीँ छोडेर जाने, जस्तो आएको त्यस्तै जाने, एकमा लोभ गर्नु हुँदैन।
नाच खोलिदिनु। अब धरतीमा जो जो पछारिनु पछारिन्छन्, मैले सुन्नेवाला छैन। हामी सबै हाम्रो भद्रकाली आमाले यहाँको भद्रकालीको रूपबाट पनि सबै कुरा बताइदिन चाहन्छु। भद्र रूप भनेको कसरी भएको, कसरी यो सत्य भएको थियो र के थियो भनेर सारा जनतालाई भन्न चाहन्छु। आज यो सिमालको सत्य युगमा सिमालका बुटा थिए। सिमालका बुटा हुँदाखेरि यहाँ जङ्गल थियो। जङ्गल हुँदाखेरि यहाँ शहीदहरूलाई रुखमा झुन्डाएर टुक्रा टुक्रा पारेर काटेर फालेका थिए। त्यसपछि यहाँ भागी भागी दौडेर आउँछु भन्दाखेरि यहाँ एउटा भद्रकालीको आमाको काखमा शरण परेर स्वयं भद्रकाली आमा रुखबाट काटेकी थिइन् र यो ठाउँमा स्वयं 2224 राजाहरूले जितेर 2224 राजाहरूलाई जितेर एकीकरण पृथ्वीनारायण शाहले बनाएर यहाँ यो भद्रकालीको यो काठमाडौँको टुडीखेलमा आर्मीको शक्ति के अरे विष्णुको शक्ति स्वयं रूप भद्र रूप 12 अवतार उत्पन्न भएको कारणले गर्दाखेरि आज यो ठाउँमा भगवान विष्णुले पठाएका हुन् र भगवान विष्णुले पठाएको कुराहरूलाई झुटो हुने छैन। मैले आज यो खुकुरी ल्याउनु पनि स्वयं आमाले दिएको हतियार गोर्खाली वीर भनेर विश्वलाई चिनेर आऊ भनेर आमाले दिएकी हुन् भने त्यही विश्व जनताहरूमा पुरुषले धान्न नसक्ने भयो, लौ तिम्रो हतियार भनेर पुरुषमा जो व्यक्तिलाई दिएको थियो त्यही व्यक्तिले आज मलाई लिएर दिएको छ। त्यस कारणले गर्दाखेरि आज यो देशलाई जोगाउने हो कि अथवा नाश गर्ने हो कि अथवा बेच्ने हो कि अथवा सत्य फर्काउने हो। सतीले सरापेको देश र सतीले सरापेको देशमा अनेक कंस लाए पनि तर कंसको विजय हुन सक्दैन। यति यो नेपाल देशलाई किन्छु बेच्छु भनेर भन्यो भने अब अपराधीहरू कसरी मर्छन् र कसरी नाचिँदै भगवान भद्रकाली आमाले स्वयं काट्छु भनेर स्वयं विजय त भइसकेकी छिन्। किनकि यो हतियार अस्ति तीजको दिनमा पनि यो खुकुरी स्वयं यही रातो भइसकेको छ र यदि तिमीहरूले विश्वास लाग्दैन भने तिमीहरूले म प्रतिको अपमान गर्यो भने तिमीहरू जहाँ जहाँ कंस बनेका छौ यही आमाको गर्भबाट भगवान यही नारीको गर्भबाट कंस बनेका छौ भने तिमीलाई अब अवश्य छोड्नुहुन्न। 3 वर्षको लागि विजय तिमीहरूलाई चाहे 1 मिनटको समय हो, तिम्रा 4 तले घर होस् चाहे 5 तले घर होस् चाहे जग्गा जमिन होस्, आमाले तुफान पारेर जल र थल गराएर नाश र विनाश गर्छु भनिसक्नु भएको छ। र हो सारा जनता आज मेरो घर घरमा जो जसले मिडियामा सुनेका छौ यो भद्रकालीलाई छेक्नुपर्छ र काठमाडौँको टुडीखेल ढाक्नै पर्छ। अब सत्य युगदेखिको कंसहरू यस्तै बनेर यो जात जाति विवाद गरेर मार्ने हो कि अथवा एकै हामी नेपाल आमाका छोराछोरी हौँ, हामी एकीकरण र एक शक्ति र एक भक्ति बन्नुपर्छ। हाम्रो देशमा जात छैन, हामी एउटा नारी हो एउटा पुरुष हो भनेर यो देशका एकजुट बन्दैनौँ भने अब भगवान स्वयं विष्णु भगवानले चक्र उठाएर तिमीलाई यही जनताले मिडियाले सबैले देख्ने गरेर भगवान विष्णुले चक्र फाल्नुहुनेछ। चक्र फालेर को सोझो छ, को राम्रो छ, को नराम्रो छ, तिमीहरू अवश्य सत्यनाश हुनेछौ। यो कुरा मैले भनेको छु, एक फेरलाई चानस दिएको छु। यो होइन भनेर गरिखाने हो भनेर भन्छौ भने अवश्य आमा आउनै छिन् र कोकनलाई वनवास पठाउनको लागि भगवानले यहाँ पठाउनु भएको छ। त्यो कुरा सरकार आर्मी सबैले सुन्नुपर्छ। यो कुरा हो होइन भनेर स्वयं शक्तिशाली लामा छौ अथवा झाँक्री छौ, जहाँ तप गरेका छौ, विश्वका जनता जति तप गरेको छौ, यो सत्य हो कि होइन भनेर तिमीले चिन्न पर्नेछ। किनकि म अपराधी होइन तिमीहरूको लागि। तिमीहरूले अपराधी भन्छौ भने तिमीहरूलाई अवश्य नाश मैले गर्ने नै छु। म अब रिसाएँ, एक रिसाएँ, दुई रिसाएँ, तीन रिसाएँ, किन रिसाएँ? तर जनतामा नभएको आरोप लाउने, नभएको आरोपले यो आमालाई रगतले नुहाउने, त्यस कारणले गर्दाखेरि तिमीहरूले काट्छौ, काटेर कहाँ जान्छौ? तिमी पनि भोलि यही धरतीमा आउनु पर्दैन, यो धरतीमा आउनु पर्दैन, तिमीहरू यही धरती छोडेर जानु पर्दैन। तिमीहरू अजम्बरी को छौ? तिमीहरूसँग रिस छ भने मसँग नि रिस छ। रिसले जय गर्छ कसैलाई? र यो देशलाई जय गर्छ र सतीको एक एक अङ्ग अङ्ग पतङ्ग जहाँ जहाँ टुक्रा टुक्रा भएर विष्णु भगवानले चक्र उठाएर काटेको शरीर टुक्रा टुक्रा मृत्यु शरीरलाई काटेको टुक्रा टुक्रा अनुसारले जहाँ जहाँ सतीको शरीर छ त्यो नेपाल पर्छ। भारतले यो हाम्रो देश नभनोस्, भारतले यो हाम्रो नभनोस्, यो त हाम्रो 12 भाइ छोरालाई यो नेपाल ब्रह्माण्डको गोलो आकारलाई 12 भाइ छोरालाई बाँडिदिएको सम्पत्ति हो। यो सम्पत्तिमा यो तप भूमि गोरखनाथ शिव बाबाले छुट्याएर राखेको सम्पत्ति हो। तिमीले अपराध गर्न पाउँदैनौ र अपराधको सजायमा पर्न पाउँदैनौ, यही भन्न चाहन्छु।